दसैँका लागि लक्षित गरी शनिबारदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरिएको छ। देशका विभिन्न क्षेत्रबाट संघीय राजधानी काठमाडौँमा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीका लागि आएका चाडपर्व मनाउन घर जानेलाई लक्षित गरेर अग्रिम टिकट बुकिङ खुल्ला गरेको हो। घटस्थापना आउन केही दिन बाँकी रहँदा अग्रिम टिकट बुकिङ खुल्ला गरेसँगै नयाँ बस पार्कमा टिकट लिन बिहानैदेखि यात्रुको भिड लागेको थियो। अग्रिम टिकट बुकिङ काउन्टरमा पश्चिमको दार्चुला, डडेलधुरा, धनगढी, टिकापुर, बझाङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, रोल्पा तथा ताप्लेजुङ, इलाम, काकडभिट्टा, उदयपुर लगायतका ठाउँमा जाने यात्रुको भिडभाड लागेको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले आज बिहान 6 बजेदेखि नै अग्रिम टिकट बुकिङ खुल्ला भएको र सर्वसाधारणले झरीका बावजुद पनि उत्साहका साथ टिकट लिएको बताउनु भएको छ। उहाँले शुक्रबारदेखि परेको अविरल वर्षाका कारण देशभरका राजमार्ग अवरुद्ध हुँदा सर्वसाधारण यात्रुलाई मर्का परेकाले अवरुद्ध सडक सुचारूका साथै मर्मत गर्न सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो।
आज बिहान 6 बजेबाट अग्रिम बुकिङ खुल्ला भएको छ। असाध्यै ठुलो बर्सात पनि भइरहेको छ। बर्सातका बावजुद पनि यात्रुहरू बिहानै 5 बजेदेखि नै लामबद्ध छाता ओढेर लाइनमा बस्नुभएको छ र लाइनमा बसेर टिकट 6 बजे खोलेर थुप्रै यात्रु करिबन 3-4 हजार यात्रुहरूले टिकट अहिले 9 बजेको समयसम्म टिकट लगिसकेको अवस्था छ।
हरेक वर्ष दसैँ मनाउनका लागि राजधानी काठमाडौँबाट 20 लाखको हाराहारीमा यात्रु उपत्यकाबाट बाहिरिने गरेका छन्। सरकारले लामो तथा मध्यम दूरीका यात्रुका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरे पनि छोटो दूरीका सवारी साधनको टिकट भने घटस्थापनाबाट खुल्ने बताइएको छ।